नमस्ते, सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी फेरि पनि आइपुगेको छौँ हाम्रो परिक्रमाको घरमा फिनी बनाउनुको लागि। र अब चाहिँ म फिनी बनाउनु थालेको। अनि तपाईँको मैदा चाहिँ 5 किलो छ। मैदालाई चाहिँ चालेर अब यसमा चाहिँ अलिकति तेल।
नयाँ आइटम चाहिँ सरोजले एकदमै राम्रो बनाउँछ, त्यस कारणले गर्दा चाहिँ उसलाई नै बनाउनु लगाएको है हामीले चाहिँ।
र अब चाहिँ फिनीमा तपाईँको मैदामा चाहिँ
फिनीको एकदम स्पेसलिस्ट हो।
Thank you aunty, मम्मीले सिकाएको हामीलाई। र मैदामा चाहिँ अलिअलि गर्दै तेल हालेर अलिक खेलाउनुपर्छ यसलाई। एकैचोटि चाहिँ गर्नु हुँदैन तपाईँले, अलिअलि गर्दै यस्तो गर्दै गर्नुपर्छ। अस्ति हालेको होला हौ, अस्तिको हालेको छु होला आन्टी।
अस्तिको नानीमा। अस्तिको नानीमा।
र यसमा चाहिँ यस्तो गरेर तपाईँको तेल चाहिँ एकैचोटि हाल्नु हुँदैन, यसमा अलिअलि गर्दै हाल्नुपर्छ।
उयो हुँदैन त। यो होइन। अहिले चिया बनाएर खाने नि औ सरोज।
हजुर।
यहाँनिर ब्रेडहरू छ हो, यो दापीमा एप्पलहरू छ।
इस्कुस झऱ्यो पम्बरी, इस्कुस झऱ्यो तल।
होस् झरोस्, टाउकोमा झर्दैन त्यहाँ त। छुरी चाहिन्छ त हो।
हजुर, छुरी चाहिन्छ काट्नुको लागि, अहिले त होइन, पछि काट्नुको लागि।
यहाँ छ।
र मैदा चाहिँ अब रेडी भइसकेको छ। अब यसमा चाहिँ पानी हालेर अब चाहिँ गुन्नुपर्छ।
खाउ न एकपल्ट। खाँदै गर न, त्यसो काट्नु। के भयो? है सिधै। कन्टिन्यू है।
हजुर।
कन्टिन्यू है।
हजुर।
अब अरू के के चाहिन्छ?
मैदा चाहिँ तपाईँको अलिकति ठिकैको गुन्नुपर्छ, हद्दै कडा पनि गुन्नु हुँदैन, हद्दै गिलो पनि गुन्नु हुँदैन। यो चाहिँ
मिडियम उयो गर्नुपर्छ।
गुनेर राखेर यो अलिअलि गर्दै यता राख्छु हो। अन्त एकैचोटि गुन्छु अब, किनभने चाहिँ चिनी चाहिँ यसरी पिस्नुपर्छ मिक्सीमा हालेर, अनि यो चाहिँ माथिबाट छर्नुपर्छ चिनीमा चाहिँ।
कसरी भेट्छ अरे?
यो यता देखाइदिनुहोस्, अलिक छेउमा आउनुहोस्। चिनी चाहिँ यस्तो मसिनो हुनुपर्छ तपाईँको, मसिनो गरेर यो चाहिँ माथिबाट छर्नुपर्छ। र अब चाहिँ चामलको आटामा अब चाहिँ मोइन बनाउनुपर्छ। चामलको आटामा चाहिँ तेल हाल्नुपर्छ, यसमा रिफाइन हाल्ने हो। हजुर हुन्छ। अनि यसलाई मिक्स गर्नुपर्छ बिस्तारै बिस्तारै। धन्यवाद। यसमा हाल्दैन नि हामीले चिनी।
चाहिँ हाल्दैन है?
हजुर हाल्दैन।
अहिले लास्टमा?
हजुर लास्टमा। अहिले हेर्नुहोस् न, अरूले नि चिनी हालेर मुछ्नुहुन्छ कि, हामीले चाहिँ त्यसरी बनाउन नि त। यो चाहिँ मम्मीले सिकाउनु भएको यस्तो टाइपले। यो राम्रो हुन्छ नि तब मात्रै खास्ता राम्रो हुन्छ। तपाईँको मोइन राम्रो हुनुपर्छ। यो बेलिसकेँ अनि यसमा चाहिँ यसरी फिट्नुपर्छ। एउटा बनाएर देखाउँछु म चाहिँ तपाईँहरूलाई। यसलाई पुरा मेहनत छ फिनीमा। यसरी गरेर लगायो, त्यसपछि चाहिँ यसलाई यस्तो गर्यो, यता पनि लगाउनुपर्छ।
खानु मात्रै मिठो रहेछ नि यो त।
खानु मिठो, गर्नु पर्ने गाह्रो।
गर्नु चाहिँ गाह्रो। गर्नु चाहिँ गाह्रो रहेछ।
यस्तो गर्दै, यस्तो गर्दै, यस्तो गर्दै पुरा लगाउनुपर्छ लेयर।
ओहो।
यस्तो गरेर अनि एउटा बनाएर देखाउँछु तपाईँहरूलाई चाहिँ। यस्तो गरेर।
ए, अब यो चाहिँ फेरि गुलियो चाहिँ कसरी हुन्छ?
गुलियो म तपाईँलाई लास्टमा बताउँछु। फ्राई गर्दै, तातो तातो फ्राई गर्दै हाल्नुपर्छ चिनी। हामी चाहिँ त्यसरी गर्छौँ।
फ्राई गर्दै हाल्छ अरे।
पोल्छ नि हात, तातो तातो गर्दै गर्नुपर्छ यो यस्तो गरेर। अनि यसलाई चाहिँ काट्नुपर्छ। पर्खिनुहोस् ल, छुरीले चाहिँ। यो चाहिँ मम्मीले सिकाएको कि हामीहरूलाई सानोदेखिको, यस्तो गरेर यस्तो अनि यस्तो। अब चाहिँ यसलाई फ्राई गरेर, फ्राई गर्छ नि, निकाल्ने बित्तिकै तपाईँको चिनी छर्नुपर्छ तातो तातोमा।
र हामीहरू छौँ अहिले, सबै आउनुहुन्छ, पुसे पनि आउनुभएको छ, यता नाना।
उसैको चाहिँ काम छैन फिलहाल, ऊ चाहिँ बसिरहेछ सेलेफुङ बनाएर यहाँनिर।
कामदारी
र हामी यतिजना छौँ, अझै आउनुहुन्छ नानाहरू चाहिँ एकछिनपछि।
कामदारी।
तपाईँको यो बस अब यो मिडिया
मलाई चिन्छै चिन्छ हो मिडिया। कहाँको पो हो? राँचीको है?
हजुर
ठिक अरे। तपाईँ यहाँ काम गर्नुलाई आउनु भएको कि?
हजुर राँचीको। र यो चाहिँ मैले तपाईँलाई इक्जाम्पल मात्रै देखाएको, अनि फ्राई गरेको चाहिँ एकैचोटि देखाउँछु।
रमित।
भाइ हो।
र बिस्तारै बिस्तारै चाहिँ भिड हुँदै जाँदैछ अरे, बनाउने मान्छे बढ्दै जाँदैछ।
तिम्रो उयसमा त यस्तो नबनाऊ ल,
सुरु भइसक्यो है।
यता नानाले डल्ला बनाइदिनु हुँदैछ, यता बेलिदिनु हुँदैछ, पर नानाले नै बेल्नु हुँदैछ।
निशुल्क मान्छे
र हाम्रो बेहुलीको भाइ चाहिँ जानुहुन्छ अब माथि सकाउनु काम गर्नु। बिचरा फुर्सद छैन हाम्रो सिद्धुको।
डाला भनेर केही छैन बेहुली।
के भन्दैौ न त भाइ सिद्धु, हत्तु भइसक्यो भन्नु न।
त्यो त अब ऊ सेफको लागि हेलमेट त लगाइसक्यो।
मैले पनि यता गर्दैछु। अनि ए भन्नु
ए ल
ए। र अब एकछिनपछि अझै भिड हुन्छ ल, अरूको पनि सबैको देखाउनु पर्यो, सबलाई क्याप्चर गर्छु म चाहिँ।
पहेँलो र यस्तो चप्पल लगाइकन
अहिले चाहिँ हामी यतिजना छौँ।
पट्टि त त्यो क्रक्स त खुट्टा उयो हुनुपर्ने नि त, ड्याममै त अप्ठ्यारो
त्यही त क्रस
अनि यता बनाइसकेको छु एउटा चाहिँ।
हुनुपर्ने।
यो चाहिँ पहिला यस्तो रेडी गरेर राख्नुपर्छ,
क्रक्स अर्कोपट्टि खुल्ला चप्पल।
अहिले यस्तो रेडी गरेर राख्नुपर्छ। फिनीमा पुरा मेहनत छ, त्यही भएर यस्तो चाहिँ गरेर राख्छु। अनि यसलाई बेलेर फेरि काट्नुपर्छ, पुरा मेहनत हुन्छ फिनीमा चाहिँ।
त्यो कसले भन्यो अरे त कामलाई?
खानु पनि एकदमै मिठो हुन्छ भन्नुहोस् त,
रमेश काम खानु त पाउँछ।
बनाउनु त बनाउँछु नि, बनाउनु कति साह्रो पर्दो रहेछ हो, अल्छी लागेर मर्नु आँटिसक्यो।
हामीहरूले चाहिँ मिठो भएन नभन्नु
खाँदाखेरि मिठो हुन्छ।
फेरि कहाँ नदेखि तुर्ने रहेछ हो, यो त अरूलाई हामी त के पाउँथ्यौँ होला र पनि गर्दैछु।
होला, हामी चाहिँ हेर्नु मात्रै हो। अस्ति
तपाईँहरूलाई म बनाएर दिन्छु नि पछि।
कुखुरा मासु चाहिँ लान्थ्यो र
मेरो त मरेको
हामीलाई दिएन। अब त्यो निस्केर पनि हुन्छ होला, अलिक लेखा पढ्यो भने
यसरी बेलेर तपाईँलाई पहिला नि भिडियोमा हाल्दैछु। यसरी बेलेर राख्नुपर्छ, त्यसपछि मोइन लगाउनुपर्छ। अनि मोइन लगाएर चाहिँ यस्तो गर्नुपर्छ।
बेलेर यस्तो हुन्छ, उयो देखाइदिएन उपर।
अन्त यस्तो काट्नुपर्छ बेलेर। अघि सुरुमा त देखाइदिएको छु मैले, तर बस्नु चाहिँ अलिअलि अप्ठ्यारो भइरहेछ।
बुढी पुरै न।
अप्ठ्यारो भयो नि। तिमी केमा बसेको छौ?
र आज चाहिँ हाम्रो रचनाको ह्याप्पी बर्थडे हो, लु सबलाई भनिदिनुहोस् happy.
Happy birthday to you. Happy birthday, dear Happy birthday.
के चिसो आयो त आन्टीको?
हाम्रो चाहिँ हाम्रो बर्थडे गर्ल देखाइदियो।
तर बर्थडे गर्ले पनि बेल्नु पर्दैछ।
Birthday girl.
मलाई नदेखा, मलाई नदेखा।
बर्थडेको दिनमा स्टेप भएन
उसलाई देखाउ।
यता चाहिँ आउँदैन म।
कि
ए सबलाई देखाइदियो।
केक बन्ने रहेछ नि।
हाई।
फ्याँक्यो
यसमा गर्नु न, कटोरा लानुहोस् हो।
छ त बेल्ने उहाँ छ, ऊ चौका उक्यो त अन्त।
अन्त
देऊ देऊ देऊ।
यहाँ पानी थियो कि हेर्नु न, उयो गरे छैन।
नानाले फेरि गर्छ अरे।
हजुर हुन्छ,
सके दल्ने
बेलाइ हुँदैछ यता।
यो कता राखिदिनु?
यो यस्तो यता राख्नुपर्छ बेलेकोहरू।
त्यही त हो नि।
निकिता नानाले कहाँ राख्नुभयो?
बेलेकोहरू कता? यता यता।
यता पनि राख्नु गुमा, यहाँ छ
हजुर यो उयोहरूमा हाल्दै गयो।
चिटिक्क भएछ। मेरो अलिक ठुलो
फ्याँक्नु त बहिनी।
एकछिनै एकछिनै दिदी, यो खनाइदिइहाल्छु।
त्यो के लगाएको? चिनीको पाउडर? फेरि चिनीमा हाल्नुपर्छ होइन?
पर्दैन हो, यही हो।
त्यही हो। ए हामीले सिकाउ है। लिएर जानु। हात गलेर भरे पानी रहेछ। ए पल्टो है नानी।
त्यो कोराले झन्
डर लाग्यो।
फर्काइदिने मान्छे हराए।
यो के भयो नानी?
हाम्रो नानीले भनेको त भन्थ्यो त रचनाले उही नगर्नु भनेर। बेलुका जहिले पनि पापाले पनि भनेर गीत लगाइदियो मलाई, पुरानो गीत लगाइदिनु त कि अब मेरो छोरी नाचेको देख्नु मर्छ।
बबिता न भयो सानो मोटो बाट्नु पर्छ। को तपाईँ यहाँबाट तपाईँ
आज आएको त राम्रो भएछ हौ म। यता आइदिएर भनेको। त्यही त। हेर बजारबाट स्पिड बजारबाट कस्तो हतार गर्दै आएको त म।
छैन कुखुराले।
होइन, हाम्रो पनि एक दुईवटा छ। हामीले त दुईजनालाई खानु पुग्छ त्यति।
भट्टा भट्टा बाँदरले टोकिदियो क्या हौ।
खै मामा गयो। यस्तो बेल्नु तिमीहरूले बेल ल। यस्तो आउँदैन पारा। होइन, यस्तो गर, यस्तो गर, एकपल्ट भइगयो त फेरि यस्तो गर, यस्तै त गर्छ।
नाइरो फस्यो कुखुरा खोरमा।
के भएर तिम्रो चाहिँ के गर्नु?
र बिस्तारै बिस्तारै सबै जानुभयो अनि अलिकति बाँकी छ, अलिकति भन्दा नि कति थाल्छ?
एक नाङ्लो।
कति नाङ्लो? दुई नाङ्लो जति रहेछ र आमामा पुरा रहेछ।
दुई नाङ्लो आधी छ।
दुई नाङ्लो आधी छ। अनि अहिले भ्लग सक्छु किनभने चाहिँ अब बेलुका अँधेरो राति हुने रहेछ, बेलुका त भइसकेको छ। र आजको भ्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई भ्लग मनपर्छ भनेर।
लाइक, कमेन्ट,
र हाम्रो भ्लग हेरेर हामीलाई माया गरिदिनुको लागि
लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
Thank you. आलङ्गे बाबाई, सबलाई देखाइदिनुहोस् लास्ट को को बचेछ।
My doll, look here. My last doll is look here. अरे हमारे डॉल को भी
हाम्रो फोटो पनि खिचिदेऊ न प्रज्ञान, एक दुईवटा।
ये रहा हमारे डॉल। ये रहा इसका डॉल का नाम, डॉल का नाम आप ही सर्च कर मुझे कमेंट कर कर बताइए।